र म चियाबारीमा जन्मिएको मान्छे हो। मेरो बाजेले चिया बगान अङ्ग्रेजको पालिमा खोल्यो, चिया कमान चियाबारी खोल्यो र बाबुले पनि उहीँ काम गर्यो। म त्यहाँदेखि मलाई दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा पढायो। त्यही टाइममा सेकेन्ड वार भयो। सेकेन्ड वार हुँदाखेरि चाहिँ धेरै अब मान्छेहरूलाई लडाइँमा लाने भयो। लाँदाखेरि हामी स्कुलमा पनि लाने कुरा गर्दाखेरि मैले भने म अहिले मेरो घरमा गएर मेरो बाबुहरूलाई सोध्छु, अन्त मात्रै म जाने नजाने फैसला गर्छु। मेरो बाबालाई सोद्धा मलाई त यसो अब सबै साथीहरू पल्टनमा मर्दहरू अहिले लडाइँमा लाँदैछ र मलाई पनि लानु भन्दैछ भन्दा होइन, जानु हुँदैन तिमी, तिम्रो लागि त मैले कामको बन्दोबस्त गरिदिएको छु, यो बगानमा हाम्रो यो मालिकलाई भनेको छु यो कमानमा काम गर्नुपर्छ, भोलिदेखि तिमी आउनु, यो हाम्रो कमानमा काम गर्ने नेपाली डेला बाबु भन्छ, उसँग काम गर्नु भनेर बोलायो। र अन्त अब हुन्छ, अब त्यति बेला अङ्ग्रेजदेखि डर लाग्थ्यो, अन्त हुन्छ भनेर आएँ। आएर घरमा भन्दा बाउलाई यस्तो यस्तो भन्दा भन्दा चिठी दिँदैन अरे, भोलिदेखि काममा जानु भनेर बोलाएको छ अरे। 50 पैसामा 1 किलो पाउँथ्यो खसीमा। एउटा घरमा 8-10वटा खसी हुने, आज तपाईँकोमा काट्यो, तपाईँको बाँड्यो खानु 50 पैसा किलोमा पनि खानु नसक्ने पैसा नभएर। त्यति बेलाको खसीहरू अहिले त 1 साल पुगेपछि काटिहाल्छ। त्यति बेला 5 पाने 6 पाने भन्छ, 5 साल 6 सालको खसीहरू 70-80 केजीको।
उहाँ र मेरो चाहिँ 6 इयर्सको डिफरेन्स हो है। अनि अब दाइ चाहिँ सानोमा चाहिँ यहाँ दार्जिलिङ पढ्नु भएको हो, अनि म चाहिँ सानै थिएँ है। पछि चाहिँ त्यो एजिटेसनहरू हुँदा केहरू हुँदा चाहिँ उहाँ पनि उता सिक्किममै आएर हामीसँगै यता टिएनए टाशी नामग्याल एकाडेमीमा त्यहाँदेखि क्लास 6देखि जोइन गर्नुभएको होला।
त्यति बेला भण्डारीले भर्खर यो सिक्किमलाई पनि स्वतन्त्र बनाएर राजाकोबाट खोसेर स्वतन्त्रता बनाएको थियो। अन्त उसँग फेरि यो मेरो ज्वाइँको चाहिँ सम्बन्ध हुँदाखेरि कान्छी छोरालाई पनि म कामदाम नोकरी पाइगयो। नोकरी पाउँदाखेरि अब कन्ट्र्याक्टर मान्छे ऊ कता कता घुम्ने ऊ गर्ने गर्ने, नानी दुईजना यो नानीहरू सानोमा मसँगै राख्यो। मेरो जहाँ काम गर्थेँ म नामरिङ कमानमा, उहाँ आएर काम गरेँ, नाम हामीसँग पढ्यो। यो सोनाम चाहिँ माथि यहाँ दार्जिलिङ स्कुलमा दियो। स्कुलमा दिँदाखेरि स्कुल पढ्थ्यो, छुट्टीको टाइममा मैले लिएर राख्थेँ, फेरि पुऱ्याइदिन्थ्यो। त्यसो गरेर बस्थ्यौँ हामी। उसको बाबुआमा त अहिले छैन र एउटा बहिनी छ र म मेरै अन्डरमा आएर बस्छ, गर्छ।
अब हाम्रो बाजे चाहिँ एकदमै स्ट्रिक्ट अब ब्रिटिससँग काम गरेको कारणले उहाँ अहिले 103, 101 वर्ष पुगिनु भयो र पनि डाइनिङ टेबलमै बसेर खाना खान्छु भन्ने टाइपको कुरा गर्नुहुन्छ क्या। काँटा चम्ची नै मोटै खान्छु भन्ने हो त्यस्तो। अब यसो बाहिर जाँदा पनि चटाकचुटुक कि कोट टोपी सुट लगाएर माथि ह्याट लगाएर निक्लिन्छु भन्ने टाइपको हो, त्यस्तो टाइपको एउटा माइन्डसेट भएको मान्छे। अब मलाई चाहिँ अब ठ्याक्कै गर्मीको छुट्टी हुने बित्तिकै, पढाइसक्ने बित्तिकै, घर आइपुग्ने बित्तिकै भोलिपल्ट नै मैले चाहिँ आफ्नो कुम्लो कटेरो कसेर चाहिँ जुन मामा काम गर्दै गरेको गिङ टी स्टेट भनौँ न, त्यहाँ चाहिँ मलाई चाहिँ अब फोर्सफुली भनौँ न होइन, फोर्सफुली नै ट्रान्सफर गरिदिएको जस्तो। अनि अब मैले पनि अब त्यति बेला अब हुन सक्थ्यो होला, अब होइन म चियामा काम गर्न चाहन्न होइन, म जाँदै जाँदिनँ भन्नु पनि सक्थ्यो होला। र उहाँकै इच्छाको लागि मात्रै पनि गइदिएको होइन, मलाई पनि मजै लाग्यो अब होइन। केही उहाँहरूले अब मलाई अब यस्तो यस्तो एउटा बाटोपट्टि अब बाटो देखाइदिएपछि त्यो बाटो चाहिँ अब हिँड्नै पर्छ होला भनेको जस्तो लाग्यो त्यति बेला। र बाजेको चाहिँ अब मेरो यो चियापट्टि प्रोत्साहन हुनु र काम गर्नु चाहिँ बाजेको ठुलो हात छ। किनभने दसैँ तिहारमा हामी त नानीहरू थियौँ होइन, त्यसरी सबैजना भेट हुँदा पनि बाजेले चाहिँ सबैलाई टक्क उसको फ्याक्ट्रीमा बनिएको चिया चाहिँ सबैलाई खाएर चाहिँ बाजेको अनुहारमा हेरेर मिठो रहेछ भन्नुपर्ने एउटा अवस्था चाहिँ थियो। अब त्यो फेरि बाजेले त्यो पछि अब हामीले यो चिया चाहिँ साह्रै मिठो भएपछि चाहिँ त्यहाँदेखि त्यो चियाको विषयमा कथा पनि भन्थ्यो क्या। त्यहाँदेखि त्यति बेलै मैले बुझिसकेको थिएँ, त्यो हरेक मुखमा चियाको एउटा स्वाद लागेपछि चाहिँ त्यो स्वादसँग कथा हुँदा चाहिँ साह्रै रमाइलो हुँदो रहेछ, साह्रै मजा आउँदो रहेछ भनेर त्यो कुरा चाहिँ मैले त्यति बेला नै म सानो सानो हुँदै बुझिसकेको थिएँ। बाजेले चाहिँ एउटा क्लेफ्ट ग्राफ्टिङ भन्नेमा चाहिँ उहाँको स्पेसलाइजेसन थियो। उहाँको नाममा अहिले एउटा नामरिङमा एउटा ठुलो 12 हेक्टर हो कि 20 हेक्टरको एउटा ठुलो उहाँको नाममा एउटा ऊ पनि छ, एउटा बगानै छ होइन, पाख्रिन ब्लक भनेर। उहाँले चाहिँ आसामे गाछलाई चाहिँ प्रुनिङ गरेर चाहिँ आसामे गाछको माथि चाहिँ चाइनाको प्लान्टलाई क्लेफ्ट ग्राफ्टिङ गरेर माथि पत्ती चाहिँ चाइना हुने, जरा चाहिँ आसामे, त्यसमा चाहिँ बाजेले स्पेसलाइजेसन गरेर नाम पनि धेरै कमाउनु भएको थियो त्यति बेला। अब त्यो क्लेफ्ट ग्राफ्टिङ चाहिँ हात एकदमै हल्का र एकदमै हात राम्रो, किनभने त्यसलाई ब्लेडले काटेर, सायनलाई ब्लेडले काटेर चाहिँ एउटा काटेको ब्रान्चमा चाहिँ त्यसलाई प्लान्ट गर्नुपर्छ क्या। र मेरो बराजु चाहिँ लाग्छ अब कथा सुन्दा चाहिँ, बाजेकोबाट कथा सुन्दा चाहिँ मेरो बराजुले चाहिँ मान्छेलाई अब चियाको बुट्टामा चाहिँ पैसा छ है भनेर चाहिँ अब यता दोलखा रामेछापदेखि चाहिँ नेपालीहरूलाई बटुलेर ल्याउँदै गरेर आएको एउटा इतिहास छ हाम्रो मेरो फ्यामिलीमा। अनि त्यसरी नै अब मलाई चाहिँ सानैदेखि नै अब चियाको विषयमा चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै चासो जाग्दै गयो। अब खुसी कसले पिउँदो रहेछ यस्तो यस्तो ठुल्ठुलो, अब त्यति बेला चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ साब भन्थ्यो होइन, साबहरूले चाहिँ चिया खान्छ, लन्डनमा जान्छ हाम्रो चिया भनेर भन्थ्यो होइन। अन्त कस्तो चाहिँ रहेछ यो, अब यहाँनिर कहाँ एउटा गाउँडा बस्तीमा उमारेको चिज चाहिँ लन्डनमा गएर बिक्री हुने भन्दा मलाई एउटा ठुलो चासोको विषय लागेको थियो त्यति बेला। हाम्रो सन्तान चाहिँ प्रायः चियामै हुनको कारणले मेरो एकजना मामा चाहिँ आसाममा काम गर्नुहुन्थ्यो। अब चियामै काम गर्नुपर्छ भनेर चाहिँ उहाँले अब मलाई चाहिँ के भन्नु, ग्रुमिङ भनौँ न, चियामा ग्रुमिङ चाहिँ उहाँले गर्नुभएको। र विशेष गरी उहाँले चाहिँ अब मलाई फर्स्ट ग्रुमिङ चाहिँ चियाको अनुसन्धान, उहाँ चाहिँ गिङ टी स्टेटमा हुनुहुन्थ्यो र गिङ टी स्टेटमा चाहिँ एउटा अनुसन्धान केन्द्र थियो। त्यही कारण अब कुनै पनि अनुसन्धानमा चाहिँ विशेष गरी इन्टर्न भन्छ त्यसमा चाहिँ, र आफ्नो इच्छाको अनुसार चाहिँ गर्नुपर्थ्यो। र मैले त्यो अनुसन्धानकर्ताहरूसँग त्यहाँनिर काम गर्दा चाहिँ मिस्टर एसके डे भन्नेले चाहिँ दार्जिलिङको स्वाद भनौँ न, फ्लेभोनोइड्स भनौँ न, त्यसको चाहिँ 28वटा दार्जिलिङको चियाको जातहरूमा चाहिँ कस्तो खाले स्वादको गुणस्तरहरू छ भन्ने एउटा पेपर चलिरहेको थियो। र त्यसमा हाम्रो एउटा जुनियर साइन्टिस्ट चाहिँ एसके प्रधान सर भन्नु हुनुहुन्थ्यो। र एसके डे र एसके प्रधान सरको अन्डरमा चाहिँ मामाले मलाई एकदमै उहाँको अन्डरमा काम गर्नु भनेर बाजेको रिकमेन्डेसनमा, फेरि हाम्रो बाजेलाई सबैजनाले चिन्ने, त्यही कारणले म चाहिँ एकैचोटि नै अनुसन्धानपट्टि लागिहालेँ त्यति बेला। म चाहिँ दिल्ली पढेको, अब त्यत्रो एउटा मेट्रोपोलिटन सिटीबाट आएर चाहिँ एउटा कहाँ एउटा चिया बगान एउटा गाउँमा गएर त्यो पनि एकैचोटि अनुसन्धान जस्तो काममा चाहिँ संलग्न हुनु होइन। तर अब म चाहिँ एकैचोटि यसरी एग्रिकल्चरमा आएको कारणले चाहिँ धेरै एक्लोपन महसुस गर्थेँ, साथीभाइहरू नभएको। अब मैले सङ्गत जहिले पनि मभन्दा धेरै उमेर खाएको मान्छेहरूसँग सङ्गत गर्नु पर्थ्यो। र त्यसरी नै फिल्डहरू पनि ठुल्ठुलो थिए, अब झन्डै 600-700 हेक्टरको बगान थियो त्यो बगान होइन। अब दिनभरि हिँडी नै रहनु पर्थ्यो। र मलाई लाग्थ्यो त्यो टाइममा अब एउटा गाछदेखि अर्को गाछ हिँड्दै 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 जाँदा दिनमा म नभनेको पनि 16देखि 18 किलोमिटर चाहिँ हिँड्थेँ होला जस्तो लाग्छ। अब हामी चाहिँ पुलिस जस्तो त्यहाँ जानै पर्थ्यो र त्यो अब हिँडेरै जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। कोही बेला त अब खाजा बोकेर जानु पर्थ्यो होइन, खोलातिर बसेर खाजासाजा खानु पर्थ्यो। हो त्यो।
म छोडेर त्यहाँदेखि मामासँग हिँड्दाखेरि त्यति बेला मामाहरू टी गार्डनको म्यानेजर थियो, कोही डुवर्सको थियो, कोही दार्जिलिङ थियो, कोही मामाहरू बस्दाखेरि मामाहरूसँग हिँड्दै हिँड्दै अन्त उसलाई लगेर सेलेम्बुङमा उसलाई एसिस्टेन्ट म्यानेजरमा लगाइदिइहाल्यो पहिला नै। उहाँ गएर राम्रै काम गर्दै थियो। यो के भन्छ प्लान्टिङ सान्टिङ गर्यो, कमानको राम्रो काम गर्यो, इम्प्रुभ गर्यो। अस्ति मलाई आएर भन्यो भेट्नु जाँदा म सम्बलबुङमा गएँ, मैले रोपेको गाछहरू हेरेँ, राम्रो भएछ, आएर ठुलो गाछ भएछ भनेर भने।
त्यहाँ त्यति बेला उसको यहाँ बोजू पनि खस्यो, खसेको बेलामा आयो, ऊ गर्यो। त्यहाँदेखि पछाडि चाहिँ के गर्यो यसले, हामीसँग अलिक कटअप गरेर आमा चाहिँ पनि एक्सपायर्ड भयो। तल त्यहाँदेखि सिलगढीमा गएर यसले बिजनेस गर्नु थाल्यो, चियाको बिजनेस। चिया किनेर सेल गर्दाखेरि उँधो कहाँ पनि दक्षिण भारततिर पनि कतातिर पनि गएर बिजनेस गर्दाखेरि के राम्रो यसले सफल हुनु सक्यो। त्यहाँदेखि यो त्यति बेला चाहिँ प्यारालाइज भएर त्यो बिजनेस छोड्यो।
त्यो भएन बिचराको, किन यस्तो भयो अब उसले चाहिँ आफ्नै बिजनेस स्टार्ट गर्नुभन्दा चाहिँ उसले थाल्यो उसको बिजनेसहरू है, उसले यताउता उयस गरेर उसले थाल्यो। तर त्यहाँ पनि अब बिजनेसमा पनि यस्तो हुँदो रहेछ नि त, त्यो क्यास टु क्यास हुँदो रहेछ नि त होइन। अब उसले सामान दिँदाखेरि मेबी त्यो दोकानेले एक दुई दिन बाद हुन्छ नि, अब त्यो बिजनेसमा हुन्छ नि त्यस्तो। त्यो हुँदाखेरि चाहिँ उसलाई निकै हानि पऱ्यो त्यसमा पनि। 12 साल अगाडि उसलाई त्यो त्यति बेलाको 20-30 ल्याक्स त उसलाई त्यो उयो भयो नै भयो, किन कसले पनि उसलाई दिएन, जस्तो लाग्यो त होइन, अभियसली उसलाई दिएन त्यो सिलगढीको क्यालकटाहरूको। सो त्यो हुँदा पनि उसलाई बिचरा ऊ एकदमै यस्तो स्टेजमा आएको थियो कि अब क्या उसको स्टार्ट गर्ने उयो नै थिएन उसको। त्यहाँदेखि लेटर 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 त्यहाँदेखि फेरि उसले होइन हुँदैन मैले गर्नै पर्छ भनेपछि त्यहाँदेखि, किनभने he was focused in this उयो नि त टीकै उसमा होइन, अरू पनि उसले गर्नु सक्दैन अब।
त्यो त एकदमै एउटा मेरो चाहिँ एकदमै ठुलो स्ट्रगल फेज थियो, किनभने अब नेपाल चियाको आइडेन्टिटी नै थिएन होइन। यो के ल्याइस्, कहाँबाट ल्याइस् भन्ने टाइपको एउटा क्वेसन हुन्थ्यो है। अब म अब एउटा टेक्निकल फिल्डको मान्छे, अब गएर त्यो मान्छेहरूलाई अब टेक्निकल कुरा गर्नु पनि भएन, अब एउटा व्यापारीले टेक्निकल कुरा गरेर कहाँबाट हुने र होइन। मैले त्यति बेला घरहरू धरी मैले ब्याङ्कमा धरौटी राखेर चाहिँ मैले त्यो पैसाको रोटेसनहरू गरेर होइन, अब किनभने अब चिया किनेपछि त अब त्यो चियाको पैसाहरू त कति तिर्नै पर्ने हुन्छ। र अब मैले रियलाइज त्यसमा एउटा ठुलो रियलाइजेसन पनि गरेँ। त्यही पछि त म चाइना एक्सप्लोर गर्नु गएको, मलाई एउटा रियलाइजेसन पनि भयो कि अब हो व्यापार चाहिँ मेरो अब एउटा बसको कुरा होइन रहेछ, म चाहिँ एउटा टेक्निकल मान्छे हो होइन। म चाहिँ प्रशोधनपट्टि या कुनै अब यो चियाको सुरसुसार हो त्यस्तोपट्टि नै मैले चाहिँ अझै पढेर अझै ज्ञान हासिल गरेर चाहिँ मैले मेरो करियर चाहिँ फेरि त्योपट्टि लानुपर्छ भन्ने एउटा चेतना पनि जाग्यो। म चिन गइसकेपछि चाहिँ मेरो चियाको चाहिँ एउटा चियालाई हेर्ने एउटा दृष्टिकोण भनौँ न, मेरो पर्सेप्सन टोटली नै चेन्ज भएर आयो। उनीहरूको भनौँ न कल्चरल एभोल्युसन भनौँ न, जुन अब कल्चरल एभोल्युसन हुन्छ अब मान्छेको सँगसँगै, अब उनीहरूको कस्तो चाहिँ त्यो चाहिँ गहिरो रहेछ भने जुन उनीहरूले चा भनेर भन्छ, चा जुन शब्द छ त्यो शब्दभित्र नै चाहिँ यस्तो छ कि अब त्यो शब्द जुन प्रकारले कोरिन्छ, माथिपट्टिकोलाई चाहिँ अर्ब भन्छ होइन, प्लान्ट चाहिँ माथिपट्टिको होइन, र बिचको यस्तो यस्तोलाई चाहिँ मान्छेको सिग्नल हो, र तेस्रो चाहिँ यस्तो एउटा ट्रीको सिग्नल हो क्या, एउटा स्ट्यान्डिङ ट्री जुन चाहिँ अर्ब हो, त्यो चाहिँ मान्छेको एउटा इन्टिग्रल पार्ट भनेको चाहिँ छा हो क्या उनीहरूको कल्चरमा चाहिँ। सो यस्तो इन्ट्रेस्टिङ लाग्यो, यति साह्रो अब हरेक गाउँ गाउँमा त्यहाँनिर हरेक प्रोभिन्स प्रोभिन्समा किसिम किसिमको अनुसन्धान हुँदो रहेछ, किसिम किसिमको अब एउटा कल्चर पनि हुँदो रहेछ। र अब चाइनामा त मैले देखेँ अब यो त्यहाँको कल्चर र त्यहाँको अब चियाको विषयमा त पढेर त पढि नसक्ने रहेछ अब त्यो, र एकदमै अब गहिरो र एकदमै विराट अब एकदमै त्यो कोलोसेल भनौँ न, अब एउटा कसमस जस्तो, एउटा युनिभर्स जस्तो। र मैले त्यो पाएँ र एउटा ठुलो चेन्ज पाएँ। र अब हुन त अब चाइनामा जे भइरहेको छ हामीले ल्याएर अब इन्डियामा यो गर्छु भनेर त हुँदैन, नेपालमा पनि अब चाइना जस्तो गर्छु भनेर हुँदैन, किनभने अलग अलग जग्गाको बनावट र कल्चर चाहिँ अब त्यो एकदमै उहिले परम्पराको इतिहाससँग जोडिएको हुन्छ। टेक्नोलोजीको उसमा चाहिँ आधारमा चाहिँ मैले धेरै कुराहरू सिकेँ र धेरै कुराहरू अहिले यता नेपालमा विशेष गरी अप्नाइरहेको छु। र मेरो जति पनि अहिलेको नयाँ नयाँ पिँढी स्टुडेन्टहरू छ र उनीहरूलाई चाहिँ एकदमै एउटा ओपन पर्सेप्सन राखेर ओपन टु चेन्ज राखेर होइन, एजुकेसन चाहिँ दिने म पनि प्रयास गरिरहेको छु। र नेपाल आएर म एउटा हटपाको कर्मचारी भएर काम गर्नु सुरु गरेँ। त्यसरी काम गर्दै गर्दै नेपालमा धेरै लामो समयसम्म काम गरियो, 3-4 वर्ष 5 वर्षै भनौँ। एक्सपोर्ट इम्पोर्टको जुन इन्टरनेसनल एउटा ऊ हुन्छ, एउटा क्राइटेरियाजहरू हुन्छ, त्यसमा नेपाल चाहिँ तपाईँको लिस्ट डेभलप कन्ट्रिजमा पर्छ। नेपालबाट कुनै पनि चिज इम्पोर्ट गर्दा चाहिँ तपाईँको प्लान्ट क्वारेन्टाइनदेखि लिएर सर्टिफिकेसन्सदेखि लिएर गुणस्तरको उनीहरूको त्यो कन्ट्रीको एक्सपेक्टेड गुणस्तरको क्राइटेरियाहरू चाहिँ धेरै हाई हुन्छ। र हामी चाहिँ अब लिस्ट डेभलप कन्ट्री भएर हामीले चाहिँ धेरै उनीहरूको चित्त बुझाउनु पर्ने हुन्छ। अब क्राइटेरियाहरू मिट गर्नु चाहिँ अब गाह्रो नै पर्यो पहिला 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 चाहिँ। त्यहाँनिर हामीले एउटा नयाँ संस्था हिमकोप भन्ने संस्थाको पनि हामीले पुनर्निर्माणै गऱ्यौँ भनौँ न, नयाँ होइन, एक्सपोर्ट कम्पनीको हो। त्यसरी गर्दै जाँदा चाहिँ मेरो बेस्ट चिया चाहिँ एउटा हामीले यो लमण्डला फ्याक्ट्री सुरु गरिसकेपछि एउटा चिया बनाएका थियौँ। त्यो चिया चाहिँ चाइनामा एउटा कम्पिटिसनमा पठाएका थियौँ। त्यो चियाले चाहिँ अब चाइनामा गोल्ड मेडल पनि जित्यो। अनि त्यो गोल्ड मेडल जित्दा चाहिँ कस्तो थियो भने त्यो चाहिँ चाइनामा कुनै चाइनिज कम्पनीले गरेको होइन, त्यो चाहिँ एउटा सरकारी एप्रिसिएसन प्रोग्राम थियो। त्यसमा चाहिँ तपाईँको 19वटा देशको चाहिँ एसोसिएसनहरूको, त्यो देशको एसोसिएसनको टेस्टिङ फ्याकल्टी भनौँ न, चियालाई चाख्ने एउटा फ्याकल्टी, जस्तो अस्ट्रेलियन टी मास्टर्स भयो, तपाईँको ड्यानिस टी एसोसिएसन भयो, यी सबै एसोसिएसनको युरोपियन टी स्पेसियालिटी एसोसिएसन भयो, यी एसोसिएसनको मानिसहरू पनि त्यो टेस्टिङमा चाहिँ चाइनिज टेस्टरहरूसँग सँगसँगै बसेर चाहिँ छानिएको चिया। त्यही कारण धेरै गर्व लाग्छ त्यो चियाले चाहिँ जितेको। त्यो चिया चाहिँ विशेष गरी एउटा छोडिएको चियाको बारी भनौँ न, स्याहार सुसार नपुगेको होइन, त्यस्तो बारीबाट चाहिँ विशेष गरी हामीले त्यो बारीलाई आइडेन्टिफाई गरेर हो त्यस्तो बारीबाट टिपेको पत्ता चाहिँ थियो। र त्यो बारीबाट हामीले धेरैचोटि, धेरैवटा सिजनमा धेरैचोटि एक्सपेरिमेन्ट गऱ्यौँ। तर त्यसलाई पहिलो कुरा चाहिँ अब हामीले कुन समयमा चाहिँ त्यसको चाहिँ राम्रो चिया बनिने रहेछ भनेर त्यो समयलाई आइडेन्टिफाई गर्नु चाहिँ हामीले झन्डै 2 वर्ष जस्तो लाग्यो। प्लान्ट किङडममा चिया चाहिँ मलाई लाग्छ ह्युमन होमोसेपियन्सको एभोल्युसनभन्दा पहिला चिया जङ्गलहरूमा हुन्थे। तर कुनै दिन कनेक्ट भयो, कुनै दिन कुनै वैद्यले या कुनै अब यस्तै प्लान्टको विषयमा खोजी हिँड्ने मान्छेले चिनमा हुन भएको कारणले गर्दा ह्युमनसँग कन्ट्याक्ट भयो। त्यो कन्ट्याक्टको एसेन्स चाहिँ चिया चाहिँ एउटा अद्वितीय, एउटा युनिक भनौँ न, एउटा युनिक औषधि हो। र त्यो औषधिले चाहिँ एउटा हाम्रो ह्युमन एभोल्युसन सँगसँगै ऊ पनि डेभलप भएको छ क्या। हाम्रो ह्युमन एभोल्युसनसँगै चियाको प्लान्ट पनि डेभलप भएको छ कि। चियाको प्लान्ट अब उहिलेको चियाको प्लान्टको स्वाद अहिलेको चियाको प्लान्टको स्वादमा नखोजे पनि हुन्छ, किनभने चियाको प्लान्ट पनि डोमेस्टिकेसन भयो, डोमेस्टिकेसन भएपछि एभोल्युसन भएको छ होइन। विशेष गरी उपभोक्ताहरूले चिया चाहिँ अब एउटा बेभरेजको हिसाबले मात्रै पिउँछ होइन, तर यो चिया चाहिँ के चाहिँ हो, कसो हो, यसको कल्चर के हो होइन। देश विदेशको अलग अलग कल्चर हुन्छ, देश देशको अब झन्डै तपाईँको 42वटा देशमा चाहिँ चियाको उत्पादन र अब उत्पादन हुन्छ होइन। 162वटा कम्पनी 160वटा कन्ट्रिजले चाहिँ उपभोग गर्छ यसलाई होइन। र अब उपभोग गर्दा उनीहरूलाई त्यसको अवेरनेस, चियाको विषयमा अवेरनेस छ भने चाहिँ मलाई लाग्छ यो मूल्य श्रृङ्खला भन्छ क्या, मुनि चिया रोप्नेदेखि लिएर पत्ती टिप्नेदेखि लिएर उसको आवाज, उसको मेसेज चाहिँ एउटा त्यो पिउने मान्छेसम्म पनि जान्छ होला भन्ने हाम्रो एजुकेटरको काम चाहिँ त्यो होला जस्तो लाग्छ। र यो काम चाहिँ म निरन्तरता जहिलेसम्म चाहिँ मेरो अन्तिम सास लिँदिनँ त्यो त्यो समयसम्म चाहिँ म एउटा एजुकेटर, चियाको एजुकेटर भएर चाहिँ एउटा निरन्तरता दिन चाहन्छु। मेरो मेन मिसन चाहिँ त्यो हो। अब एउटा एडुकेटरको अब एउटा के भन्नु, एउटा कार्यफल भनौँ न, निभाउनु गाह्रो नै रहेछ। किनभने अब के भने अब हाम्रो अब एज अ ह्युमन बिङले चाहिँ के बुझ्दैन भने अब एजुकेसन भनेको चाहिँ एउटा प्रोग्रेसन हो यो चाहिँ होइन।
Tree and you see like how is its structure, what is it trying to tell you to your body and all.
पहिला कुरा त मलाई लाग्छ मान्छेको एउटा जेनरल फिजिकल बिइङको who am I भन्ने एउटा क्वेसन हुन्छ होला होइन। त्यो क्वेसनको आन्सर पाएँ मैले होइन। पहिलो कुरा त आध्यात्मिक बाटोको परिचय पनि मलाई चियाको गाछले नै दियो। उसलाई ऊ नर्सरीमा हुँदा कस्तो हुन्छ, प्लान्ट भएपछि कस्तो हुन्छ, एउटा ठुलो होइन एउटा प्रोडक्टिभ प्लान्ट भएपछि रुख हुँदा कस्तो हुन्छ होइन। र अब जति टिप्यो उति पलाउँछ होइन होइन। त्यहाँ कम्प्यासन भन्ने एउटा फेनोमेननमा कम्प्यासन भन्ने चिज के रहेछ होइन। कम्प्यासनको विषयमा मान्छेले कुरा त गर्छ होइन, तर त्यो गाछले त गरेर देखाइदियो होइन। र विशेष गरी यो मलाई चाहिँ एउटा स्पिरिचुअल अवेकनिङको चाहिँ एउटा म चाहिँ आजको दिनमा मेरो स्पिरिट अफ टीको प्रोग्राममा म जहिले पनि एउटा हाम्रो एउटा बुद्धिस्ट मन्त्र पढेर, मेडिसन बुद्धको मन्त्र पढेर चाहिँ म यो मेरो यो कार्यक्रम सुरु गर्छु। त्यही कारण म चाहिँ अब चियालाई नै मेरो उसले बोलेको त छैन होला मसँग होइन, तर उसले मलाई यस्तो यस्तो ज्ञान चाहिँ दिइरहेको छ, यस्तो यस्तो एउटा बाटो, यो बाटो खोलिदिइरहेको छ क्या टुवर्ड्स आध्यात्मिक अब स्पिरिचुअल अवेरनेसको।